सुरुमै पल शाहको फोटो देखाए। अब पललाई चाहिँ उनले अब हिरो मोडल यताउता भने, अनि उनले चाहिँ त्यहाँ के कुरा गरे भन्दा दुश्मन हेरेको हेरेकोमा पल शाहसँग अब कोलाबोरेसन गर्ने भनेर अफर पनि गरेको र पलले चाहिँ खेल्न नमानेको भनेर त्यहाँ भनेका छन् कि दुर्गेशले।
त्यो त मैले पहिला पनि यो इन्टरभ्यू तिमीहरूलाई दिइसकेको छु। दुर्गेशले पल शाहलाई अफर गरेर खेल्छ होला, मैले खेल्दैन भन्दाखेरि थिएँ, मैले बनाएको नि मैले।
हो।
तर दुर्गेशले अफर गरेछ त्यो उसको महानता हो। त्यो कुरो मैले हिजो त्यही इन्टरभ्यू हेरेर थाहा पाएँ।
म्यासेजमा कुराकानी भएको तर पलले खेल्न मानेन भन्ने कुरा हो।
खेल्दैन, त्यत्रो घटना घटिसकेको छ होइन। त्यो यो कुरै पुरानो कुरै ननिकाले हुन्छ कि, किनभने पल आफ्नो ठाउँमा बिजी छ, दुर्गेश आफ्नो ठाउँमा बिजी छ, समीक्षा आफ्नो ठाउँमा बिजी छ, सरोज ओली आफ्नो ठाउँमा बिजी छ होइन, ऊ हाम्रो कृष्ण जोशी उहीँ वरिपरि बिजी छ तलतिरै होला अहिले। सब आफ्नो ठाउँमा, सम्राट चौलागाई आफ्नो ठाउँमा बिजी छ, सबलाई गरिखान्थ्यो। दुर्गेशले चाहिँ होइन, म त त्यो अचाल त्यो दुश्मन हेरेको हेरे त होइन, त्यो नेपाली माइकल ज्याक्सन हो कि जस्तो लाग्छ क्या त्यो टिकटकमा हेर्दा क्या, सबै मान्छेहरू दुश्मन हेरेको हेरेतिर आउँछ है। त्यो माइकल ज्याक्सनको पहिला पहिला त हामी त्यो भिएचएस चक्का जस्तो खप्प छिराउने खप्प निकाल्ने हुन्थ्यो कि ठुल्ठुलो, त्यसमा माइकल ज्याक्सनको सो हेर्दा त्यस्तो देखिन्थ्यो क्या। दुर्गेशले त त्यो झल्को दिन्थ्यो यार। दुर्गेशले चाहिँ होइन यो चिज गर्नु भनेको होइन नयाँ पिँढीहरूको लागि होइन एउटा प्रेरणा हो क्या। अहिलेका मान्छेहरूले सक्दैन क्या, मैले अघि पनि भनेँ नि आत्महत्या गर्थे। दुर्गेश थापा चाहिँ होइन पुरानो चामल हो होइन, साखिने कुखुरा लाग्यो त्यो मलाई। अहिलेका केटाकेटीहरू बोइलर हुन् क्या, अलिकति के भयो क्या डिप्रेसन, म के गरौँ, म मरौँ, म भागौँ, त्यो हुन्छ क्या। तर दुर्गेशले त्यो हुँदा पनि होइन झन् उसले त होइन एउटा सिक्ने क्रममा लागेको छ क्या, त्यो हो क्या प्रेरणा भने।
दाइ उनले त्यहाँ भनेका छन् नि, मलाई त्यति बेला श्रीमतीले यति धेरै सपोर्ट गरिन् नत्र म डिप्रेसनमा जान्थेँ, म सुसाइड गर्थेँ भनेर उनले त्यहीँ बोलेका छन्।
जान्छ जान्छ एउटा कुरो हुन्छ त, किन थाहा छ, जस्तै हालसालकै त 12 गाउँकै उदाहरण दिन्छु, जब कि हामीले त जाना जान त्यो गरेको थियो नि, जसमा तिमीहरू पनि साँच्ची छौ होइन, अझ हाम्रो आशिष नेपाल आएन अझ मूल नायिका त उही थियो अझ होइन, हाम्रो मिडिया ताजा खबरको हामीलाई थाहा हुँदा हुँदै त होइन, जस्तै मैले पहिला भनेको थिएँ नि तिमीहरूलाई, यो 1.5 महिनाभित्र मेरो फोटो चलाउने बनाइन्छु भनेको थिएँ, हुन त एक हप्तामै भएको थियो होइन।
हो।
त्यो हुँदा अहिले मन चसक्क त मलाई नै भइरहेको थियो, जब कि मलाई थाहा छ फेरि भइरहेछ भनेर, गर्न खोजेँ त्यही भनेर। मेरा आफन्तहरूलाई त धेरै टर्चर भएको थियो नि त होइन। कति मैले त्यो हुर्काइरहेका कैयौँ अनाथ बालबालिकाहरू होइन, म मऱ्यो भन्ने खबरले कतिजना फेन्ट भएको नि त कुरा आयो होइन, त्यो चिज हुँदो रहेछ नि त। तर दुर्गेशले होइन खपेको चाहिँ मान्नै पर्छ। र यसमा फेरि दुर्गेशले खप्यो भनेर पललाई साइड लाउन नि मिल्दैन, पलले पनि त खप्या हो नि त। यहाँ मान्छेहरू होइन विभाजन गरिदिन्छन् के, पल एक वर्ष जेल बस्या होइन, त्यो मान्छेले बिर्सिन्छ। नेपालमा एकदम बिर्सिने बानी छ क्या। हामी नेताहरूमा पनि होइन भ्रष्टाचार गर्यो, यो नेताले देश बेच्यो, ऊ गर्यो, कर बढायो, महँगी बढायो भन्छौँ, अनि भोट हाल्ने बेला त्यही नेतालाई भोट हाल्छौँ कि बिर्सेर, सब बिर्सेर। यहाँ पनि यस्तै छ, पहिला पल शाह high high, Durgesh Thapa bye bye, अहिले Durgesh Thapa hi hi, Pal Shah bye bye भन्ने बनाइरहेको छ नि, त्यो गर्नु हुँदैन क्या। सबै आफ्नो आफ्नो ठाउँमा ठिक छ। अहिले पल शाहको दुईवटा फिल्म चिलिम फर्केपछि होइन पल शाहको पछि लागेछन् कि मान्छेहरू, रामायण पनि फ्लप, यो के अरे अस्तिको मायावी त झन् महाफ्लप, अब आउने त्यो के मोहर भन्ने त झन् पत्ता साप भनेर पुरा आउनु थालिसक्यो। एउटालाई मात्रै देवत्वकरण गरेर अर्कोलाई राक्षसीकरण नगरौँ क्या। पल आफ्नो ठाउँमा ठिक छ, दुर्गेश आफ्नो ठाउँमा ठिक छ होइन। मलाई दुर्गेशै मनपर्छ है त्यो मान्छे। मलाई त्यो बेला रिस उठ्ने बेला पनि होइन, यो साला के गरे होला यो यसले भन्ने बेला पनि होइन, मैले त्यसको तारिफ नै गर्थेँ कि।
दाइ हिजो रुवाई नि दुर्गेश थापा त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
एकदम राम्री श्रीमती पाएको छ उसले। अहिलेको जमानामा त्यस्तो केटी पाउनु एकदमै गाह्रो छ क्या, साँच्ची नै गाह्रो छ। मैले चाहिँ देखाएको छैन, हतपत देख्दिनँ अचेल। पहिला पहिला हुन्थ्यो कि, पहिला पहिलाका मान्छेहरूमा अलिकति त्यो हुन्थ्यो, साखिने कुरा भनेपछि नि पहिला पहिलाको मान्छेहरू हामीसम्म ठिक छौँ क्या। अहिलेका नयाँ मान्छेहरू त्यो मोबाइलले हो कि है, त्यो गेमले, पब्जी फब्जी ब्लू फिल्म अनेकौँ त्यो हुन्छ नि, त्यो चिजले सबै दिमाग ऊ भइसक्यो कि, सबै त्यो बोइलर भइसक्यो, छत्तिसे भइसक्यो। हिसाब गर्ने जहिले पनि घरमा एक्लै बस्ने कोठामा 6 छक्का 36 तेरो मुखमा खै के के भनेर होइन त्यो हिसाब गर्ने, त्यो नराम्रो अर्थले नलिनु आशा भाइ। हिसाब किताब भने क्या, पब्जी के के भन्छ नि, अनेकौँ गेम छ नि अहिले, फ्री फायर रे, ऊ दिमाग ह्याङ बनाउँछ। पहिला पहिला म नि एकदम यो पब्जी भर्खर भर्खर आउँदा होइन, म अहिले पब्जी यसो सोच्छु होइन, पब्जीमा त पैसा आउँदो रहेछ, म सायद टप प्लेयर हुन्थ्यो होला कि। म जुनसुकै गेममा त पहिला त क्यान्डी क्रस आउँदा पनि होइन म लास्ट लेभलसम्म पुगिदिन्थेँ कि जहिले पनि। हरेक गेमको लास्ट त्यो मेकरले त्यो अर्को नयाँ लेभल थप्ने बेलासम्म म त्यहाँ पुगिसकेको हुन्थेँ कि।
तर त्यो बेला होइन म एकहोरो हुन्थेँ कि, जहाँ पनि त्यो एउटै चिज देखेँ नि क्या, डाङ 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 गोली हानेर। यो चिज अहिले बिग्रिरहेको छ अहिलेको नयाँ केटाकेटीहरूमा होइन। दुर्गेश थापालाई हेरेर होइन अहिलेको केटाकेटीहरूले सिक्नु जरुरी छ क्या। प्रकाश सुवेदीले हिजो त्यो the Prakash Subedi सोमा दुर्गेश थापालाई ल्याएर होइन, हुन त उसले पैसा कमाउनलाई ल्यायो होइन, अहिले दुर्गेश थापा बोलिरहेको छ, अहिले एकदमै उसको विवादहरू पनि टन्नै छ होइन, त्यो चिजले उसले डलर कमाउनले गरे हो। त्यो नि प्रकाश दाइको नि आफ्नो काम हो नि त नि, हामी त यसरी सपोर्ट गर्छौँ क्या, चोल्ठे अङ्कल हामीलाई चाहिँ भिखारी भन्छ यार।
दाइ त्यहाँ होइन, जस्तो कृष्ण जोशीको नि फोटो देखाएका थिए होइन, उनले एकदम झुटो झुटो मान्छे, एकदम झुटो बोल्ने भन्ने कुरा आयो।
त्यही भएर त मैले भनेको थिएँ एउटा पऱ्यो होला भनेर। अब एउटा कुरो थाहा छ
सम्राट चौलागाईलाई त्यो अडियोको विषयमा चाहिँ ल्याएर तपाईँ सोध्नु भनेर उनले त्यहाँ भनेका थिए।
मलाई यो विषयमा मलाई जतिको थाहा कसैलाई पनि छैन होला है खास भन्ने हो भने, मलाई एक एक थाहा छ कि भन्नु मिल्दैन होइन। पल शाह अब यो गइसकेको चिजलाई नगरौँ भन्ने मात्र हो क्या, नत्र त होइन। यो जुन अडियो छ नि, अडियो यहाँ सुन, एकदम इम्पोर्टेन्ट कुरा, जुन अडियो आएको थियो नि, लिक भएको थियो, गराएको थियो नि, पल शाहले हालेको थियो नि, त्यो अडियो गायब पार्नलाई होइन यहाँ कैयौँ अरू हिरोहरू घुमिरहेको थिए, दरबार मार्ग वरिपरि हुन्थ्यो, सब मलाई थाहा छ कि त्यो अडियो गायब पारिदिनुलाई के। त्यो अडियो गायब भयो भने त पल शाह त सिधै थियो त, अहिले पनि जेलमा हुन्थ्यो। उसको बलात्कारी भनेर उसको त इमेज त धुजा धुजा बनाइदिइसकेको थियो। त्यो धुजा धुजा भएको इज्जत ल्याउने मान्छे चाहिँ एउटा म पनि हो क्या, एक नम्बर मै हो क्या, दुई नम्बरमा पुण्य गौतम पनि हो। एक नम्बरमा मैले किन राखेँ भने होइन, पुण्य गौतमजी त एकदम धेरै ठाउँमा बोल्नुभयो, उहाँलाई धन्यवाद होइन। म त पैसा समेत खर्च गरेर गराएको थिएँ। दमौलीमा पल शाहले सरेन्डर गर्दाखेरि 5-6 दिन जति पनि हाँडा गएको थिएँ नि, 200-400 जना मान्छे सब होटलको बिल मैले तिरेँ होइन, सबको गाडीमा पेट्रोल मैले हालिदिएँ होइन, लाखौँ रुपियाँ सिद्धिएको छ त्यो बेला। मान्छेले भन्छ नि लाखौँ सिद्धिएर कसरी सिद्धियो भन्छ क्या, पल शाहकै चम्चेहरूले नि भन्छ कतिले मलाई। उदाहरणको रूपमा त्यो दमौली भन्छु म, दमौलीको जति मैले यहाँबाट मान्छे लिएर गएको थिएँ, राति लिएर गएको मैले, कोही बाइकमा कोही गाडीमा, मेरै दुईवटा गाडी लिएर गएको थिएँ यार। सबै त्यहाँको होटलको बिल मैले तिरेँ, होटलमा पनि टन्न मासु भात मात्र खाइदिए त हुन्थ्यो नि, सब बियर। पुण्य गौतमलाई सोधे हुन्छ नि, पुण्य गौतम अतिथि सत्कार गर्नेमा त पुण्य गौतमै अगाडि बसिरहेको थियो त्यहाँ। पत्रकारदेखि खायो खाना खायो छैन, आऊ बियर खान्छौ, पुण्य गौतमै तिर्ने चाहिँ म हो फेरि। अनि त्यसपछि दमौलीबाट फर्केपछि त्यहाँबाट हामीलाई जयकिशनलाई समाउने पुण्य गौतमलाई समाउने भन्ने कुरा आयो पुलिसले। अनि हामी छैटौँ कि सातौँ दिनमा टाप गाडी लिएर। अनि यहाँ आएर पनि होइन सिलौटो र त्यो बेला क्विन्स किचन भन्ने अलिक पर थियो त्यहाँ बानेश्वर मुनि, त्यहाँको अहिले पनि खाता पल्टाएर हेऱ्यो हुन्छ क्या। यो पल शाह केस र रवि लामिछाने चुनाव उठ्दा, रासोपा भर्खर भर्खर खोलेर चुनाव उठ्दाखेरि होइन, यो दुईवटा चिजमा मेरो लाखौँ करोडौँ गएको छ क्या। एकचोटि बिल हेरे हुन्छ क्या अहिले पनि गएर। म त गरिदिने हो क्या, जसलाई पनि सहयोग गरिदिने हो। मलाई भगवान्ले त्यो तँ दे म तँलाई दिइरहन्छु भन्छ कि भगवान्ले। म कहिले पनि खाली हुँदैन फेरि, मेरो काम पनि छैन, पैसा पनि आइरहन्छ है, कहाँबाट आउँछ थाहा छैन है। कहिले टिकटक आइरहेको हुन्छ, टिकटक लाइभ, कहिले के आइरहेको हुन्छ होइन, अनेकौँ, कहिले नयाँ काम मिलिरहेको हुन्छ। मैले नपाएको फिल्म मात्रै हो क्या, फिल्म खेल्न मन लाग्छ, कोही साला कसैले अफरै गर्दैन यार। म त कहिले कहिले त म चाहिँ डिप्रेसनमा जान्छु जस्तो लाग्छ क्या। म फेरि यो कलाकार भनेको यस्तो चिज हुँदो रहेछ कि होइन, यो नसाले छोएपछि यो नसा कसैले उतार्न सक्दैन क्या। यो यस्तो किरा हो जसले टोकेपछि नमरेसम्म यो रोग निको नहुने रहेछ क्या। अब मलाई खेलाउने मान्छे सबै प्रायः जसो विदेश छन्, विदेश भासिसके, जति नेपालमा थिए सबै घरमा थन्किसके। अब म बिचरा के गर्ने, अब फिल्म खेलाउँदैनन्, नयाँ मान्छेहरू छन् नि मेरा चेला चपेटाहरू, नम्बर वान नम्बर वानहरू छन्, तर मलाई खेलाउँदैनन् यार। किन खेलाउँदैनन् थाहा छैन। एक्टिङ गर्न नसक्ने होइन, सुटिङमा 5 बजे बिहान बोलायो भने 4 बजे पुग्ने मान्छे हो, टाइमको पङ्क्चुअल हो त सबले मेरो उदाहरण दिन्छ अरे अहिले फेरि। सुटिङ दिउँसो दिनभरको सुटिङमा दिउँसो मेरो 2 बजे सिद्धियो भने जय सर तपाईँको प्याकअप हो घर जाँदा हुन्छ भन्दा नि होइन ठिक छ सुटिङ प्याकअप होस् न भनेर सुटिङमा हेरेर बस्ने मान्छे हो क्या। किन जति सुटिङमा बस्यो सबैसँग घुलमिलिन्छ, त्यसले गर्दा काम त फिल्मकै राम्रो हुने हो होइन। तर मैले फिल्म पाउँदिनँ होइन, यो सधैँले सरापेको मान्छेहरू बस्ने देश हो होइन। तर अब दुर्गेशकै कुरा गरिरहेको थियौँ, दुर्गेश थापाले एउटा युवा जमातमा होइन एकदम एउटा के भन्छ एउटा उदाहरणीय काम गरेर देखाएको छ होइन। त्यो लेभलबाट अनि यो लेभलमा अलि मिलेन, त्यो लेभलबाट गिरिसकेको थियो नि त यो लेभलमा क्या।
हो।
दुर्गेश थापालाई होइन मेरो तर्फबाट मनदेखि ताली यार, बजाउनु यार ताली एकताल बजाइदियो यार।
दाइ भनेपछि अहिले दुर्गेशको क्रेज अब पल शाहको भन्दा माथि गएको दाइ अहिले?
होइन, बराबरै छ, त्यो दाँत दिनु हुँदैन क्या। यो अहिले राजाले आन्दोलनमा दुर्गा प्रसादलाई गएर राप्रपाले त मलाई यस्तो भनेको छ नि भनेर उचालिदिन्छ, दुर्गा प्रसाद भटट्ट बोलिदिइहाल्छ, फेरि राप्रपाका नेतालाई दुर्गा प्रसादले यो भने नि भनिदिन्छ, अनि फेरि राप्रपाका नेताहरूले भटट्ट बोलिदिन्छ होइन। यसरी राजावादी आन्दोलन बिगार्न खोजिरहेछन् केही युट्युबरहरूले होइन। हामी यस्तो कम्पिटिसन गराइदिनुहुन्न। पहल आफ्नो ठाउँमा ठिक छ, दुर्गेश आफ्नो ठाउँमा ठिक छ, तर दुर्गेशले चाहिँ होइन एउटा यो जुन चिज अहिले गर्यो नि उसलाई सल्युट छ। र पल शाह पनि त्यत्रो आरोप लगाएर एक वर्ष जेल बसेर होइन फेरि आफ्नो ठाउँमा आउन उसले पनि धेरै दुःख गरेको छ कि।
हिजो दुर्गेशले पनि भनेका थिए अब सबै हामी आफ्नो ठाउँमा अहिले फेरि भइसकेका छौँ, पहिला लहरमा आइसक्यौँ, यो कुरा नगरौँ भन्दै थिए होइन। हामी पनि अब यो कुरा नगरौँ दाइ होइन।
नगरौँ क्या, किनभने त्यो प्रकाश सुवेदीले पनि त्यो कुन रूपमा चिन्नुहुन्छ त्यो उनीहरूको फोटो देखाउने नै होइन कि।
दाइ अन्त्यमा धर्म सङ्कटमा सलुन बस्नेत र सागर लम्साल बलेको फोटो देखाउँदा दुर्गेशले त बलेलाई रोजे नि त, तपाईँको भतिजलाई त रोजेन नि त, भर्खरै रङ्गीमा त्यत्रो सँगै काम गरेका।
कामचोर के भन्छ त्यो, जसले काम दियो उसलाई चाहिँ रोज्दैन, बलेले के राख्छ दुर्गेशले सलन रोज्नु पर्थ्यो नि, त्यो चाहिँ भतिज भएर भने त्यो आफ्नो इच्छा हो होइन, जुन रोजे नि पाउँछ होइन। तर मलाई कता कता मेरो फोटो नि देखाउँछ कि प्रकाश सुवेदीले भन्नेलाई चाहिँ लागिरहेको थियो, तर मेरो देखायो भए पनि दुर्गेशले मलाई गाली गर्दैन थियो कि, किनभने मेरो मनमा दुर्गेशप्रति के छ उसलाई थाहा छ कि। हामी अहिलेको चिन्जान होइन, जमानादेखिको चिन्जान हो क्या। मेरै पछाडि कति गीतमा नाचेको छ यार दुर्गेश, पहिला मैसँग कति फिल्ममा अथवा गीतमा सँगै थियौँ होला, के के थियौँ होला, पुरानो कुरा नगरौँ। दुर्गेशले होइन जुन एउटा चिज गरेको छ नि, मलाई त्यो मान्छे पहिल्यै मन पर्थ्यो क्या। गायकहरूमा पनि होइन चट्ट जिप टाइपको गाडी चढेर हिँड्ने मान्छे क्या पहिलेदेखि हो। थोत्रै जिप किने पनि त्यो जिप यति घाँडो भएको थियो अरे त्यो दुर्गेशलाई होइन, मलाई भन्थ्यो कि उसको साथीहरूले एउटा होइन लेभल दुर्गेशले आफूलाई ब्रान्ड भन्छ नि, साँच्ची नै ब्रान्ड बनायो क्या दुर्गेशले। पहिले गायक हो म त चर्चित, ए जिप अरूले फुच्चे फुच्चे कार किनेर ल्याएको हुन्थ्यो कि, अलिक सस्तो सस्तो मस्तो होइन, तर उसले सेकेन्ड ह्यान्ड भए पनि होइन अलि हेर्दा ओ पसेरै हो क्या भन्ने टाइपको होइन, त्यो टाइपको मान्छे हो क्या दुर्गेश। साँच्ची नै ब्रान्ड हो, आफूले आफूलाई ब्रान्ड भन्थ्यो दुर्गेशले होइन, अहिले साँच्चीकै ब्रान्ड उसले साबित गरिदिइसक्यो क्या। यसमा दुर्गेशको एकदमै मेहनत छ। पल शाह पनि आफ्नो ठाउँमा ब्रान्ड छ होइन, यिनीहरू दुईजना आफ्नो आफ्नै ठाउँमा ब्रान्ड छ, दुवैजना माथि जाओस्, यिनीहरू दुईजना ब्रान्ड भनेर फेरि जयकिशन चाहिँ ब्रान्ड होइन क्या, म चाहिँ महाब्रान्ड हो फेरि।
दाइ अन्तिममा होइन जस्तो दुर्गेशले अहिले जसको पनि तारिफ गर्छ नि त, जस्तो ज्योति मगरलाई त्यस्तो लेख्दा पनि ज्योति मगरको राम्रो होस् भनेर हिजो तारिफ गरिरहेका छन्, पलकै तारिफ गरिरहेका छन्, सबको तारिफ गरिरहेका छन् नि त।
त्यो उसले त्यो गाली खाने बेलामा दुर्गेशले होइन घरमा तपस्या गरेर बस्थ्यो जस्तो लाग्छ है मलाई, त्यो बुद्धत्व प्राप्त गरेर चाहिँ क्या। सही हो, ज्योति मगरको त्यो स्ट्याटस प्रकाश सुवेदी कम बाटो मैले भने स्याल हो क्या, चम्बु, उसको त्यो स्ट्याटस पनि देखाइदियो, झगडा पार्नुलाई क्या कम बाटो छ प्रकाश सुवेदी, चुल्टे अङ्कल अरूलाई झगडा पार्यो, खालि राजेन्द्र खड्कीले यतिकै बङ्गारो झार्छु भन्छ र भने।
हो हो
तर दुर्गेशले कस्तो कस्तो ब्यालेन्समा जवाब दियो क्या, उसले प्रकाश सुवेदीलाई पनि गिराइदियो, ज्योति मगरलाई पनि गिराइदियो, ऊ चाहिँ माथि बन्थ्यो क्या।
हो
महान व्यक्तिको छनक त्यो हो क्या। दुर्गेश थापा महान बनेछ यार। यो पल शाहको काण्डपछि होइन दुर्गेश थापा कसैलाई कोही मान्छे राम्रो बनाएर रहेछ भने होइन दुर्गेश थापा बनाइदिएँ कि मैले, नत्र अरू यही काण्डमा मुछेका अरू मान्छेहरू त अलिकति छुत्रो टाइपकै छन् नि, याद गरेको छ कि छैन, प्याच उता भन्ने उता गर्ने सबै क्या।
हो
तर अलिकति महानता चाहिँ होइन दुर्गेशले देखायो। पलमा पहिल्यै थियो कि फेरि पल शाहले पनि अर्को कुरा काट्दैन नि, याद छ कि छैन।
हो कारण।
जस उसले चाहिँ त्यो 1-1.5 वर्ष उसले त्यो ढुङ्गा खाने बेलाको समयमा उसलाई गाली आउने समयमा होइन काम पनि सिकेछ, एउटा बुद्धत्व पनि प्राप्त गरेछ होइन। दुर्गेश थापा अब योभन्दा अझ झन् माथि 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 जान्छ होइन। नेपालको माइकल ज्याक्सन कोही हो भने म त दुर्गेश थापै भन्छु अब।
हस्, thank you दाइ।
हस्, धन्यवाद। चैत्र 29 गते पिताम्बर हेर्न जानु होला। जय पिताम्बर।